हामी युवा जति तातिन सक्छौँ त्यति शान्त पनि हुन सक्छौँ, हो कि होइन? एकैछिन कोही नबोलौँ ल, कस्तो हुँदो रहेछ घाम छ, एकैचोटि कोही नबोलौँ ल, एकैछिन ल, चराहरू उडेको पनि सुन्दै गरी शान्त हुन्छ। अनि म एउटा कुरा भन्छु।
हाम्रो जेनजी ग्याङलाई अहिले भर्खरै मात्र रबरका गोली प्रहार भएको खबर आएको छ। अति नै स्याड, अति नै स्याड न्युज। नेपाल सरकार मुर्दाबाद भनौँ यहाँबाट सबैले। गृहमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ, कुर्सी खाली गरिदिनुपर्छ। देशको सिमाना रक्षाको लागि गोली आफ्नै छोराछोरीमाथि ठोक्नु भनेको के हो? हो कि होइन भन्नुहोस् त? सबैजनाले हेर्नुहोस् त, अब अपडेट भइराख्नु। यो हातहरू सानो होला, तर कमजोर कहिले पनि छैन, कदापि छैन। यो हातहरूले आजसम्म लेख्न जानेको छ, क्रिएटिभ काम गर्नु जानेको छ, गोली बन्दुक उठाउनु नपरोस्। हामी यही हो। सरकारलाई मेरो च्यालेन्ज छ, तिमी लुजर भएर ब्याक हुन, तिमीलाई यसमै भलाइ छ। हामी आगोसँग खेल्ने काम कहिले नगर, हामी तपाईँले हामीलाई नाइन्टिजको किड्सलाई तपाईँ सिक्सटिजमा लाँदै हुनुहुन्छ, थर्टिजमा लाँदै हुनुहुन्छ। म प्रश्न यहाँलाई गर्छु क्या, तपाईँहरू एक एकजनाको खुनको टपकाले, त्यो खुनको टपकाबाट, प्रत्येक व्यक्तिको खुनको टपकाबाट एउटा नेपाललाई जीवित गर्छ। त्यो तागत हामीमा छ। नेताहरूले हामीलाई कमजोर सोच्ने? त्यस कारणले गरेर यस्तो अपडेट हामी दिँदै गर्छौँ, हामी किप इन टचमा रहनुपर्छ। त्यस कारणले सबैजना यस्तो रिस उठिरहेछ मलाई त, यस्तो गोली लागेको छ हाम्रो युथहरूलाई। अब कुन एजकोमा हो भन्ने चाहिँ थाहा भएन होइन, त्यो हामी अपडेट गर्नेछौँ। ल, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन, गोली ठोक्न पाइँदैन, गोली ठोक्न पाइँदैन, गोली ठोक्न पाइँदैन, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन, चोर सरकार चाहिँदैन, ज्यानमारा सरकार चाहिँदैन। Go back Oli! Go back Oli! Go back Oli! Go back Deuba! Go back Prachanda! Go back Prachanda! Wake up, Gen Zs! Wake up, Gen Zs! Gen Zs power देखाउनु पर्यो हात। Wake up, Gen Zs! Wake up, Gen Zs! Wake up, Nepali! Wake up, Nepali! Wake up, Dharane! Wake up, Gen Zs! Wake up, Gen Zs! We want फ्रिडम है तपाईँहरूले भने We want freedom! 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 We want freedom!
अब फेरि हामी नेपो किड्स गो ब्याक भन्छौँ है। Nepo kids! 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 Nepo kids!
Excuse me, सबैले पानी सेयर गरेर दिनु पानी सबैले सेयर गरेर दिनु होला। अलिकति बोतल्सहरू चाहिँ तपाईँहरूले सही ठाउँमा चाहिँ डिस्पोज गर्नु होला।
स्वतन्त्रबाट आएका अथवा राम्रो काम गर्ने मान्छेहरूलाई तल तलै ढालेर आफै सत्तामा बस्ने यिनीहरूको रणनीति जुन छ, यो भनेको चाहिँ उनीहरूले नै गर्ने, उनीहरूले नै चाहिँ आफ्नै मिटिङ गर्ने, आफैले चाहिँ संसद छान्ने, आफैले चाहिँ प्रधानमन्त्री को हुने को नहुने भनेर उहाँहरू आफू आफूले गरिरहेको अवस्थामा अहिलेको जुन युवाहरूले चाहेको चाहिँ कस्तो भने त्यसरीले एकजनालाई मात्रै माथि पुग्न दिँदैन। यिनीहरूले अनेकका केसहरू लाउँछन्, अनेक अहिले पनि त देखिरहनु भएको छ नि सर, अनेकका चाहिँ नभएको केसहरू लगाएर पनि नयाँ नयाँ पुस्ताका नेताहरूलाई पछाडि पार्ने कामहरू भइरहेछ। तपाईँले भन्नुभएको जस्तै बहुमत चाहियो अथवा त्यहाँनिर पुग्नलाई त अनेक कुरा चाहियो भन्नुभएको छ नि। हो, त्यही उहाँहरूले दिँदैन। उहाँहरूले त घोटाला गरेर हुन्छ कि लडाइँ खेलेर हुन्छ कि भोलि गएर चुनावमा आन्दोलन गरेर हुन्छ कि चुनावको बक्सा नै चोरेर हुन्छ कि कसरी हुन्छ, उहाँहरू त सत्तामै पुग्नुपर्ने छ उहाँहरूलाई। त्यस कारणले नै सत्तामा पुग्नलाई एउटा मेजोरिटी हुँदैन भनेर नै यो युवाहरूको अहिलेको सुरुवाती पनि हो सर, सुरुवाती पनि हो।
मुर्दाबाद, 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 मुर्दाबाद। दुःख पायो साराले, दुःख पायो साराले।
ल, सबैजनाले अब साथ दिनु होला। आज हामी यो जुन व्यथिति र विसङ्गतिको बारेमा हामी यस धरानको मुटु यो भानुचोकमा उपस्थित छौँ। तपाईँ हामी कुनै एउटा दुई छाक खानको लागि एउटा रक्सी र मासुको चोक्टामा आएको होइनौँ। हामी भनेको देश परिवर्तनको लागि हाम्रो पुस्ताले पनि हामीलाई जुन दिन सम्झिनेछन्, आजको दिन ऐतिहासिक दिन हुनेछ। किनभने हामीले यसै स्टेटबाट मात्र होइन, हामी नेपालको कुना कुना ठाउँ ठाउँबाट हामीले आज यो भुसिया कुकुरहरूको विकृतिमा यो भ्रष्ट नेताको विकृतिको बेलामा सबैजनाले बसेर साथ दिनुहोला। सबैजनाले अगाडि आएर सबैजनाले बसेर साथ दिनुहोला। त्यही भएर सबैजनाले बसेर साथ दिनुहोला। ल, सबैजनाले एकचोटि ल। Political party no entry. Political party no entry.